सर्वोच्च अदालतले 3 वर्षअघि एकीकरण गरेका नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकीकरणलाई मान्यता नदिएपछि दुई चिरा बनेको नेकपाको दुई समूहले सरकार गठनका विषयमा छलफल सुरु गरेका छन्। नेकपा एमालेको मात्रै बहुमत नपुग्ने अवस्था रहेका बेला माओवादी केन्द्रले ओली सरकारलाई विस्थापन गर्ने तयारी अनुसार अन्य राजनीतिक दलहरूसँग समेत छलफल सुरु गरिसकेको छ। यस्तोमा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अब नयाँ खेल सुरु भएको टिप्पणी गरेका छन्।
संसद भनेको एउटा सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले, राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यहीँ हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईहरुले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ।
एमालेकै अर्का वरिष्ठ नेता माधव कुमार नेपालले समेत आगामी सत्ता सहकार्यका विषयमा छलफल गर्ने बताएका छन्। एमाले भित्र पहिला छलफल गरेर अन्य राजनीतिक दलहरूसँग समेत सरकारका बारेमा छलफल गर्ने उनको भनाइ छ।
पहिला हाम्रो पार्टीमा छलफल गर्छौँ, कसरी हामी लाने, पार्टी लाने कसरी, आन्दोलन लाने कसरी, सरकार लाने कसरी, जनताको अरू पार्टीसँग सहकार्य गर्ने कसरी, जनताको विश्वास जित्ने कसरी, जनताका गुनासाहरू सम्बोधन गर्ने कसरी, पार्टीभित्रका विवादलाई सम्बोधन गर्ने कसरी, यावत कुराको बारेमा विस्तृत।
तर एमाले संसदीय दलका उपनेता समेत रहेका सुभाष नेम्वाङले भने माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै सरकार बहुमतमै रहेको दावी गरेका छन्। उनले आगामी सत्ता सहकार्यका विषयमा जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल सुरु गरेको बताएका छन्। उनले जनता समाजवादी पार्टीको माग अनुसार जेलमा रहेका रेशम चौधरीलाई जेलमुक्त गर्ने विषयमा समेत सरकार सकारात्मक रहेको बताएका छन्।
अहिले स्थिति के छ भन्दाखेरि प्रधानमन्त्री केपी ओली जुन आधारमा उभिएर उहाँको लगभग झन्डै दुई तिहाई बहुमतको सरकार थियो, त्यो जुन आधारमा उभिएको थियो त्यो पार्टी सर्वोच्च अदालतको पछिल्लो फैसलाले दुई पार्टीमा विभाजित भएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकार्य तथा सहयात्रा नहुने दावी गरेका छन्। ओली नेतृत्वको सरकारलाई विस्थापन गर्ने आफ्नो पार्टीको पहिलो प्राथमिकता रहेको उनको भनाइ छ।
सरकारमा जाने नजाने कुरा त बेग्लै कुरा हो, तर हामीले चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारी शक्ति, लोकतन्त्र विरोधी शक्तिलाई, सङ्घीयता विरोधी शक्तिलाई सत्ताबाट हटाउने नै चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीको मूल ध्येय हो।
भने केपी ओलीलाई हटाउने
जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले समेत ओली नेतृत्वको सरकारले अहिलेसम्म आफूहरूसँग गरेका कुनै पनि सहमति कार्यान्वयन नगरेको भन्दै अहिले समेत उधारो सहमति नहुने भनेका छन्।
केपी ओलीको सरकारले पहिले समर्थन गरेर हेरिसकेका होइन, फेरि गर्ने
फेरि गर्ने
त्यसैको लागि जन्म्या हामी।
के के भयो भने गर्ने त?
तपाईँ यी शासक सिद्धान्तहरूलाई सित्तैमा समर्थन गर्ने जन्म्या हो हामी।
नगदमा कसरी गर्ने त? अब के के भयो भने गर्ने?
गर्नु पर्ने मागहरू पुरा गर्नु पर्ने हुन्छ नि त, हुँदैन।
के के माग पुरा भयो भने समर्थन हुन्छ?
सबै माग हामीले भन्दै आएको मागहरू जसले पुरा गरे त्यसप्रति सहानुभूति हुन्छ हाम्रो।
समर्थन मात्रै गर्ने कि दाबी पनि गर्ने अब सरकारको नेतृत्वको?
होइन, सरकारको नेतृत्व दाबी गर्ने त क्षमतै भएको छैन। त्यो क्षमता जनताले दिएपछि दाबी पनि गरौँला, अहिले त्यो क्षमता छैन।
रेशम चौधरी लगायतको मुद्दा फिर्ता भयो भने।
रेशम चौधरी लगायतका मुद्दा फिर्ता, मधेस थरोट आन्दोलनका त्यो मुद्दाहरू फिर्ता, के भन्छ भने संविधान संशोधन लगायतका जुन सवालहरू आजको होइन नि, यो त पटक पटक राखेको नि, केपीओलीले पनि राखेको नि, समर्थन पनि गरेको नि त।
त्यो मुद्दा सम्बोधन गर्नु त सरकार पुरै सकारात्मक भइसक्यो भन्ने छैन।
अनि अरे यार ठग्ने बाहेक केही काम गरेछ केपी ओलीले? अनि केपी ओलीको नाउँ लिनुहुन्छ?
ओली नेतृत्वको सरकार जोगाइराख्न कुनै दलसँग सहकार्य गर्नै पर्ने अवस्था रहेका बेला जनता समाजवादी पार्टीसँग नेकपा एमाले सहकार्यको प्रयास सुरु गरेको छ। तर माओवादी केन्द्रले समेत जनता समाजवादी पार्टीसँग छलफल सुरु गरेको अवस्थामा आगामी सरकार कसको बन्ने भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।